ल गाइज, गुड मर्निङ है।
Good morning guys, good morning.
ल आज चाहिँ हामी जाँदैछौँ नेपालगञ्ज, हामी दुई भाइ यात्रामा उस my sweet Bolero गाडीसँग है।
हाम्रो महाकालसित
ल we are travelling two brothers. आज चाहिँ हाम्रो यात्रा रहेछ नेपालगञ्ज। खास हामी नेपालगञ्ज भनेको बिरयानी खान जानला है। रिच किड भनेको के हो फेरि होइन केटा? ल के छ भन।
बिरयानी I really miss त्यो बिरयानी।
ल
लास्ट टाइम पनि हामीले कहिले खायो भने चाहिँ कहिले पोहोर साल फागुनतिर हो क्या अन्त तबदेखि खाँदैनौँ त्यो बेला। अनि अब त्यहाँको एउटा तन्दुरी नान र बिरयानी होइन दाइ, दुइटा बिरयानी।
तन्दुरी रोटी र बिरयानी खान जाँदैछौँ। ल अब त यात्रा हाम्रो सुरु भइसक्यो है। ल गाइज, ल
See you on the way. तपाईँहरूलाई
ल है गाइज, अहिले चाहिँ हामी जसपुर पुग्यौँ। यहाँको वातावरण चाहिँ यस्तो छ ल है, पुरा ओसो, यता पनि ओसो, यता पनि ओसो, घाम लागेको छैन। यता त कति बजी घाम लाग्ने हो। चिसो चिसो छ है, चिसो छ, चिसोमा अलिकति बस्नुपर्छ। I'm self driving है, आज आफै चलाइरहेको, आफै भिडियो बनाइरहेको। ल माथिको बटन ट्याक्कै दाब्दै त। ल साथीहरू, अहिले चाहिँ हामी ठुलो लेक पुगिसक्यो। तुलसीपुरदेखि करिब 15-16 किलोमिटरको रेन्जमा। यहाँ चाहिँ घाम चाहिँ मिठो लागेको छ है। ल यसरी पक्र्दा यहाँ चाहिँ घाम चाहिँ मिठो लागेको छ। ल अब म तपाईँलाई एकछिन मस्त भ्यू देखाउँछु, बाहिर देखाएको थियो। ल हेर्नुहोस्, घामदेखि देखिने भ्यू ठुलो लेकदेखि है, तुलसीपुरदेखि 12 किलोमिटर 15 किलोमिटरको रेन्जबाट देखिने जाडो सिजनमा भ्यू चाहिँ यो।
यहाँनिरबाट खतरा देख्छु
अब हामी तपाईँलाई मस्त देखाउँछौँ। ल है साथीहरू, यो चाहिँ ठुलो लेकबाट देखिने हाम्रो तुलसीपुरको भ्यू। ट्याक्क गजब छ है। ल
तुलसीपुर
ल अब त यहाँ तलको गाउँ चाहिँ केही देखिँदैन है। ल पुरै पहाडै पहाड, त्यसमाथि बादलले छेकेको, तल घर छ। ल अब हामी यहाँबाट चाहिँ यात्रा सुरु गर्नेछौँ नेपालगञ्ज। अहिले चाहिँ हामी ठुलो लेकमा आइपुग्यौँ। अब यहाँबाट यो भाइले एक दुईवटा फोटो खिच्ने भन्छ, यो खिचिसकेपछि हामी निस्किन्छ यहाँबाट। ल फाइनली हामी चाहिँ अहिले आइपुगेका छौँ राप्ती नदीको पुलमा। नेपालगञ्ज अब यहाँबाट 6-7 किलोमिटर छ है। ल पुल यतातिर, ल यतातिर पनि पुल बन्दैछ। एउटा पुलमा वान वे हो, यताबाट गाडी आउँदैछ, यताबाटै यसले पाप्रो ल्याउनु भयो।
आफ्नो पुरै लोड गरेर ल्याउनु भएको थियो।
पुरै राप्ती नदीलाई राप्ती नदी देखाइदियो उताबाट
ल राप्ती नदी होइन,
ल यतातिर यो चाहिँ घाट पनि हो है एउटा। ल अब हामी चाहिँ पुग्दैछौँ। अब हामी बढी से बढी 10-15 मिनट हामी पुगिहाल्छौँ है, हामीलाई धेरै टाइम लाग्ने छैन।
Feeling hungry.
ल ल साथीहरू, अब चाहिँ हामी नेपालगञ्जको फुलटिक्रा बजारमा प्रवेश गर्दैछौँ। गरिसक्यौँ भने नि हुन्छ। अब अहिले हामी फुलटिक्रामै छौँ। अब हामी यहाँबाट लाग्दैछौँ। हाम्रो यहाँ मुबारक फेमस बिरयानी कर्नर छ एउटा। यहाँ चाहिँ आज हामी बिरयानी टेस्ट गर्न आएका छौँ। अब हामी तपाईँलाई देखाउनेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। ल टाइम त्यही कट्यो भनेपछि हामी अब हाम्रो यहाँबाट बढी से बढी 2 मिनटको बाटो छ है। जाम चाहिँ अति छ है, अटोहरू रिक्साहरू, मान्छे चाहिँ भिडभाड बढी छ। यो चलपल छ नेपालगञ्ज बजार।
बन्द गरिदिउँ भयो। ल हामी फाइनली आइसकेका छौँ मुबारक बिरयानी हाउस नेपालगञ्जमा। अब यता हाम्रो दाइ हुन्छ,
मुबारक बिरयानी कर्नर हो क्या,
जे मिलाएर इम्प्रोभाइज गरेर बुझ्नु न। र शनिबारको दिन आज अलि बिहानैदेखि चहल पहल भिड छ कि हो,
भिड होला। उता देखा न यताबाट।
अलिअलि भिड भएको जस्तो पनि देखिरहेको छु मैले। ल ठिक छ, जाम टेस्ट गरौँ।
खतरा चस्मा छ त यार, त यार।
अरे यार इन्डोनेसियाबाट ल्याएको मैले।
इन्डोनेसिया इम्पोर्टेड हो।
हजुर 240। ल हामी फाइनली हामी मुबारक बिरयानी कर्नरमा छौँ है। ल भन के छ, कस्तो लाग्छ तँलाई?
रमाइलो छ, पहिला नि खाइरह, मिठो लाग्छ मलाई त्यहाँको एकदम।
हामीले के के अर्डर गऱ्यौँ दाइ?
के अर्डर गर्नुभयो?
दुई ठाउँ त्यो मासु रोटी है। ओके, कबाब ल्याइदिउँ न त, कबाब खाँदै गर्छौँ। रोटी ल्याउनु न, दुईवटा ल्याउनु न, दुई ठाउँमा एक एकवटा। मटनमा अब हामी खाएका मटन कबाब। ल है आइसक्यो है। ल मासु कबाब रोटी, अब रायता लाग्दैछ। Let's test है। यो चाहिँ रायता, यो एउटा पानी पनि दिनु है। ल लास्ट टेस्ट गर्दा
एकदम मिठो।
कस्तो? ल ल अब हामी यहाँबाट खाएर बाटोमा भेट्नेछौँ फेरि।